छैन नि, मन्दिरमा गएर भत्काउनु त गएको छैन नि। त्यो गनाउने खोला छेउमा बसेको मान्छे यो यसरी चाहिँ डोजर लाउनु पाइन्छ? बेठिक भएछ चाहिँ। अझ चाहिँ हामी होइन समतामूलक समाज भन्ने, समाजवादी समाज भन्ने क्रान्तिकारी चाहिँ होइन सरकार भएको बेला कुन एजेन्टहरूले चाहिँ यो उक्स्यार यो भइरहेछ, किन भइरहेछ यत्रो चाहिँ प्रधानमन्त्री, यस्तो सही प्रधानमन्त्री जसले मुलुकलाई चाहिँ नयाँ दिशा दिइरहेछ, म फरक पार्टीको मान्छेलाई सबै चाहिँ ल्याएर जिम्मेवारी ल्याऊ भन्ने खालको महान त्यो व्यक्तित्वमा आघात पार्ने काम गर्नुहुन्छ कुनै अथोरिटीले? So I will do it, I will prove it.
तपाईँ त्यसको एउटा विज्ञ पनि हुनुहुन्छ, काठमाडौँ जिल्लालाई राम्रोसँग, उपत्यकालाई राम्रोसँग चिनेको व्यक्ति, मेयर भएर सञ्चालन पनि गरिसकेको व्यक्ति, त्यो तत्त्व कुन हो तपाईँले प्रष्टसँग भनिदिनुहोस्।
होइन, को भन्ने नि थाहा भएन, हेर्नुहोस् न, को भन्ने नि थाहा भएन। यहाँ त यो द्वैध होइन मनस्थितिमा काम भइरहेछ, द्वैध चाहिँ होइन सेन्टर्सहरू भइरहेछ। यो काम म 6 महिनाभित्र यो खोला छेउको सबैले पुनर्वास गर्छु, I guarantee. राज्यको एक रुपियाँ पनि लिन्न म, मसँग संसारभरको मान्छे छ, म ल्याउँछु र व्यवस्थित किसिमले चाहिँ होइन हामी व्यवस्थापन गर्छौँ र समृद्धिको चाहिँ आधारहरू खडा गरिदिन्छौँ हामीले। र गर्व गरौँ कि हामी सुकुम्बासी होइन, म नगरवासी भएँ भन्ने दम्म गर्ने आधार तयार गर्छु र भएको अरू ठाउँको पनि व्यवस्थापन म गर्छु। तर यो पुलिस परिचालन गर्ने, अरू लाने, अनि चाहिँ ब्यारिकेडमा राखेर ठोकाठोक गर्न पाइन्छ?
तपाईँले यहाँनिर एउटा महत्त्वपूर्ण प्रसङ्ग कोट्याउनु भएको छ कि प्रधानमन्त्री भट्टराईले जुन हिसाबले सदाशयता देखाएर तपाईँलाई आयुक्त बनाउनु भयो, फरक पार्टीको फरक आस्थाको भए पनि, तर उहाँलाई बदनाम गर्ने हिसाबले कुनै तत्त्वले यो काम गरेको छ।
संहितामा पुगिसकेको मुलुकमा यस्तो मेरो सन्देह छ।
प्रधानमन्त्रीको मातहतमा रहेको कुनै एउटा निकाय अथवा कुनै एउटा व्यक्तिले प्रधानमन्त्रीलाई नै बदनाम हुने गरी यो काम गरेको हो भने प्रधानमन्त्रीसँग यसबारेमा तपाईँको छलफल भएको छ कि छैन?
अघि बिहान, अघि दिउँसो चाहिँ प्रधानमन्त्रीसँग मेरो सम्पर्क भएको छ, अनि मैले यो कुरै गर्नु भएन, उहाँ एकदम व्यस्त समय हो, उहाँले मलाई भोलि अर्ली इन the morning डाक्नु भएको छ, एकदम अर्ली इन the morning. मेरो एकदम चित्त दुखेछ, हेर्नुहोस्, एकदम मन रोएछ, यस्तो गर्नै हुँदैन हामी। यो अपराधको दर्जाको संसारले के भन्लान्, यो पपुलर गभर्मेन्टलाई संसारले के भन्लान्? अब के फोर्सफुल एभिक्सन यो संसारमा नभएको काम गर्न पाइन्छ? I am not happy, I am not happy at all.
अब तपाईँ खुसी हुनुहुन्न?
एकदमै दुखित छु म, मेरो मन रोएको छ, यो तरिकै होइन।
प्रधानमन्त्रीको मातहतमा रहेको निकाय विभिन्न बागमती सभ्यता लगायतको अथवा नगर नियोग, नगर विकास समिति लगायतले यसमा डोजर चलाएको भन्ने खबर आइरहेको छ। त्यसै गरी तपाईँकै पार्टीको
नगर विकास संलग्न छ मलाई लाग्दैन, सबै स्टाफहरू मसँगै थियो आज दिनभरि। हामीले चाहिँ होइन ऐन संशोधन गर्ने कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, नयाँ अघि कसरी बढाउनु भनेर हामी छलफल गऱ्यौँ, अर्ग्यानोग्रामको बारे कुरा गऱ्यौँ। Whole team was with me from early morning, त्यसले उहाँहरूको संलग्नता छैन।
उहाँहरूको संलग्नता छैन। तपाईँ एकजना विज्ञ, काठमाडौँको विज्ञ, तपाईँ एकजना आयुक्त पनि, सरकारी मान्छे पनि, र तपाईँ प्रधानमन्त्रीसँग नजिक रहेको व्यक्ति पनि, तपाईँले थाहा नपाउने गरी त्यो कसले गर्यो त?
अब म रिलेभेन्स होइन, अब यो बागमती सभ्यता मैले कोअर्डिनेसनको कुरा उठाएँ, बागमती सभ्यता एकीकृत विकास समितिसँग मैले कोअर्डिनेसनको कुरा गरेको थिएँ। I work with them, I coordinate भनेको, तर मेरो जुरिडिक्सनभित्र अब राख्छु म। र अब यो बागमती सभ्यताको रिलेभेन्स छ कि छैन म क्वेसन गर्छु, यसको औचित्य छ कि छैन भनेर प्रश्न गर्छु। किनभने त्यहाँ ढल मात्र हाल्ने, सुकुम्बासी हटाउने कुरा मात्र होइन, त्यो होल रिभर चाहिँ होइन जोगाउने कुरा हो। जोगाउने मात्र होइन, त्यसको लागि फन्ड रेज गर्ने हो, त्यहाँनिर ल्यान्ड पुलिङ गर्ने हो। त्यो ल्यान्ड पुलिङ चाहिँ यो सभ्यता चाहिँ गर्न पाउँदैन। त्यसैले जहाँ जहाँ जस्तो आज मैले सुन्दरदेवको साथीहरूसँग बसेँ, त्यहाँको अहिले खोला जति छ राख्ने, त्यसको 1 किलोमिटर दायाँ 1 किलोमिटर बायाँसम्मको चाहिँ सहरीकरण गर्ने, त्यहाँ ठाउँ ठाउँमा हरेक चाहिँ किलोमिटर चाहिँ पुल हाल्ने, अर्को चाहिँ बेली ब्रिज राख्ने र सबै एकीकृत जग्गा विकास गर्दाखेरि 20 मिटर होइन 30 मिटरको बाटोको चाहिँ रेखाङ्कन गरिएको छ। उत्साहित छ मान्छेहरू, खोला पनि जोगाउने, ड्याम पनि लाउने, वाटर रिचार्ज गर्ने, 30 मिटरको बाटो, सबै ठाउँ बाटो, नयाँ एउटा चाहिँ सहर बनाउने, तिमीले सुन्दर जल जस्तो ठाउँमा सुन्दर खालको सुन्दरी खालको चाहिँ सहर बनाउने कुरा गरिरहेको छु। र उहाँहरू भोलिन्टियरी पार्टिसिपेटिङ, ढल हाल्ने मान्छे हिँड्ने ढल हाल्ने हो त्यहाँ। र अब त्यो ढल मात्र हाल्ने चाहिँ यो बागमती सभ्यताको रेलेभेन्सको बारे, यसको औचित्यको बारे चाहिँ मैले प्रश्न उठाउँछु, अब चाहिँ उठाउँछु।
भन्नाले यो बागमती सभ्यता समितिले गरेको काम हो यो डोजर लगाउने काम।
अब पहिला उहाँले नै कोअर्डिनेसन गरिरहनु भएको, मैले आज महेशजीलाई भने के गर्नुभयो, मैले भने अब गर्नै पर्ने काम गरेँ, खै उहाँहरूले चाहिँ 15,000 रुपियाँ दिन्छु भनेर आएन, यो चाहिँ रेजिस्ट्रेसनमा आएन। Why registration? पहिला एक ठाउँमा लगाउ न। उहाँहरू खोला छेउबाट चाहिँ मुक्त ठाउँमा चाहिँ सल्लाहकारीमा लगेर व्यवस्थापन भएपछि 1:1 हामी चाहिँ छानबिन गर्छौँ। गलत मान्छेले बसेको अवधिको पनि पैसा लिन्छौँ हामी। गलत किसिमले चाहिँ सुकुम्बासी चाहिँ सम्पत्ति भएको मान्छे आएपछि सम्पत्ति कब्जा गर्छौँ हामी।
यसमा यो भत्काउनको पछाडि तपाईँले केही शब्दमा भन्यो भने रातारात जुन हिसाबले डोजर प्रयोग गरिएको छ, यसको पछाडि तपाईँको पार्टीका युवा सङ्गठनका नेताहरू सहभागी रहेका छन्, उनीहरूकै टेन्डर प्रक्रियामा अथवा यो त्यो कोणबाट उनीहरू सहभागी छन् भन्ने कुरा आएको छ।
कसैको कहीँ सम्पत्ति छ भने अब मलाई त्यस्तो लाग्दैन, किनभने यो युवासङ्घको महेश बस्नेतजी हुनुहुन्छ, उहाँसँग केही दिन अगाडि भेट भएको थियो, उहाँले यो सङ्केत गर्नु भएन। तर उहाँले त पहिला भत्काउन राज्य जाँदाखेरि त दलबल सहित आफै पनि गएर त्यहीँ भत्काउनु पाइँदैन सुत्न गएको। त्यस कारणले त्यो युवा सङ्घले चाहिँ त्यस्तो परिचालन गरेर होइन कुनै स्वार्थले मलाई त्यस्तो लाग्दैन, कुनै माओवादी साथीहरूले कुनै स्वार्थले त्यस्तो पनि लाग्दैन, नेपाली कङ्ग्रेस अरू कुनै पनि पार्टीले भएन। तर के छ यहाँभित्र दालमे कुछ काला है, मलाई अलिकति यो सन्देह चाहिँ छ। तर यो इस्यु रेज गर्छु म, they have to stop. मान्छे आएर चाहिँ संसारले सम्बोधन गर्छु भने चाहिँ एमिकेबल चाहिँ सबैले सामूहिक रूपमा चाहिँ प्रयत्न गर्दा गर्दै डोजर चलाउने
अब तपाईँ भोलिदेखि तपाईँले अख्तियारी पाउँदै हुनुहुन्छ, यो हिसाबले हेर्दा भोलि तपाईँले अख्तियारी पाइसकेपछि जुन डोजर चलाउने काम भएको छ यसलाई रोक्नुहुन्छ?
अमानवीय भयो यो, होइन? मैले त अघि नै भने रोक, हिजो पनि भनेको छु रोकौँ, भोलि म प्रधानमन्त्रीलाई गएर गुनासो गर्छु। उहाँको यस्तो जो एउटा छवि होइन यो ड्राइभ भइरहेछ, यो बेला यो समाचार गएपछि के जान्छ हो संसारभरको मान्छेले के भन्ला, यो त नहुने काम भयो भन्यो भने। त्यसैले म बौद्ध मान्छे, मैले भने होइन सबैको कल्याण होस्, सबैको मङ्गल होस् पो भन्नु पऱ्यो। र त्यहाँको सुकुम्बासी दाजुभाइसँग हिजो अस्ति मात्र म गएर इन्टरभ्यू लिएँ, we are ready to move, यहाँ पार्क बनाउनुहोस् अरू बनाउनुहोस्, तर हामी ठगिएको मान्छेलाई अलिकति त्यहाँ राज्यले केही दियोस् भनेर आग्रह गर्न पाइँदैन? आग्रह गरियो, उहाँहरूले व्यवस्थापन गर्ने।
तर हामीलाई सरकारी अधिकारीहरू जसले आफ्नो स्रोत नाम खुलाउन चाहेनन् उनीहरूले भनेअनुसार हामीले निकै प्रयत्न गऱ्यौँ, डाटा सङ्कलन गर्ने काम गऱ्यौँ, छुट्याउने काम गऱ्यौँ सुकुम्बासी र गैर सुकुम्बासी, त्यसरी लागत सङ्कलन गर्ने काम गऱ्यौँ। अन्तिममा सबै काम भइसकेपछि हामीलाई त्यहाँ जान दिइएन, रोकियो र दिने भनिएको राहत रकम स्वरूपको 15,000 अग्रिम भुक्तानी पनि लिन आइएन। यस हिसाबले हामीले शक्ति प्रयोग गरेको हो, बाध्यात्मक स्थितिमा अन्तिम अवस्थामा केही उपाय नलागेपछि गरेको भनेका छन्।
अनि मैले उपाय प्रस्तुत गर्दैछु भन्दैछु होइन, मैले अस्ति पनि होइन अरू साथीहरूलाई चाहिँ समूह सुरेशजीलाई डाकेर भने, महेशजीसँग मेरो सम्पर्कमा छ होइन, अरूहरूलाई पनि मेरो एजेन्सीसँग भने शान्तिपूर्ण ढङ्गले गर्ने यस्तो समाधान कि सुकुम्बासीले आफै भत्काएर नयाँ घरमा जाँदैछ भनेर पर्व मनाएर उहाँहरूले भोज खुवाएर बिदाइ गर्न मिल्दैन। उहाँहरू तयार छन्, तयार छन् उहाँहरू अहिले पनि गएर सोध्नु, उहाँहरू मुभ गर्न तयार छन्, यो सहर बनाउनु कहीँ अवरोध गरिदिने भनेको छ। अनि हिजो माओवादी द्वन्द्वकालमा चाहिँ होइन त्यो सुरक्षाको कारण अरू कारण अझ त्यहाँ युद्धमै भाग लिएका मान्छेहरू त्यहाँ बसेको ठाउँ डोजर लाउनु मिल्छ? अब सबै सुविधा यहाँले भोग गर्ने, अस्पताल यहाँ राख्ने, सर्वोच्च अदालत यहाँ राख्ने, अरू सबै राख्ने। अनि यहाँ 6 वर्ष मुद्दा खेप्नु परेपछि मान्छे फेरि चाहिँ जिल्लामा जान सक्छ? एकपल्ट आउँदाखेरि जुम्लाबाट यहाँ आउने 20,000 खर्च हुन्छ। अनि चाहिँ म बरु यो सुकुम्बासी खोला छेउमा गनाउने ठाउँमा बस्छु भने बस्दैनन्। हामीले पनि सङ्घीयतामा गएपछि यो सबै पावर डिभल्भ गरिदिनु, को आउँछ काठमाडौँमा? आफ्नो मातृथलो छोडेर आउनलाई पीडा बोकेको छैन, अनि पीडामाथि पीडा थप्ने।
भनेपछि यो कदमसँग तपाईँको जुन किसिमको आक्रोश देखियो, जुन आक्रोश देखियो, अब भत्किनेका टहराहरू भत्किसके, घरबार बिचल्ली हुनेहरूका भइसके, यो स्थितिमा अब तपाईँले भोलिबाट थाल्ने अभियान के हुन्छ?
I am very unhappy, it is unjustice. होइन मैले त यही होइन ठाउँबाट आग्रह गर्छु, रेड क्रस छ र अरू छ, एनजिओज आइएनजिओज, यो बिचल्लीमा परेको मान्छेहरूलाई अहिले सुरक्षित ठाउँमा राखौँ, त्यो पानीको होइन अब धुलो धुवाबाट मुक्त ठाउँ, गरिखाने ठाउँ चाहिँ एक ठाउँमा राखौँ। अनि संयुक्त रूपमा के गर्ने भनेर चाहिँ म आफै जान्छु, उहाँहरूसँग गएर कुरा गर्छु होइन। अब यति व्यवस्थापन यहाँ रेड क्रस कि अरू छ संस्थाले यो उद्धार गर्ने को को संस्था चाहिँ अहिले गरिदिनु पऱ्यो, नभए मान्छे बिचल्ली हुन्छ। मान्छे हो अहिले चाहिँ गर्मी फैलिसकेको छ, भोलि हैजा फैलेर मऱ्यो भने जिम्मेवारी लिने कि नलिने? मान्छे मर्ने हो, कुकुर पशु मर्दाखेरि हामी चिन्ता व्यक्त गर्नु होइन। एउटा चाहिँ माथिको चाहिँ होइन बचेर तल आउँदाखेरि मान्छेले पानी खुवाउँछ भने यो हजारौँ मान्छे जुन विस्थापन परेको छ उहाँहरूको लागि सबै सङ्घ संस्था त्यो एनजिओज आइएनजिओज होइन, यहाँ चाहिँ हाम्रो के भन्छ जेसिसदेखि अरूदेखि रोटरीदेखि होइन राउन्ड टेबलसम्म, यता चाहिँ भनौँ न चेम्बर अफ कमर्सदेखि अरू संस्थाहरू सबै collectively they have to come together. र हामीले मानवीयता यसै प्रदर्शन गर्ने, विश्वले गल्ती त भयो बाबा, अब फेरि हामी चाहिँ उक्सिन सक्छौँ भन्यो भने अरू बाँकी काम गरौँला। I can prove it, I can do it in 3 months.
अब स्थापितजी, तपाईँको जुन हिसाबले कुरा गरिराख्नु भएको छ, एकजना सरकारी अधिकृत अथवा भनौँ विकास आयुक्त भन्दा पनि विद्रोही नेता जसले स्वर्ण सपना मात्रै देख्छ त्यस्तो कुरा गरेको हामीलाई अनुभूति भइरहेको छ। यसको जवाफ म एकछिनको विश्रामपछि लिनेछु। आदरणीय दर्शकवृन्द, हामी फोकस अफ the डेमा छौँ र आजको फोकस अफ the डेमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त एवं पूर्व मेयर केशव स्थापितसँग सुकुम्बासीहरूलाई विस्थापित बनाइएको घटनाप्रति कुराकानी गरिरहेका छौँ। कुराकानी जारी रहनेछ तर एकैछिनको ब्रेकपछि।
प्राकृतिक विपत्तिले ज्यान गुमाएकाहरूको परिवार, बगरमा परिणत सुकुम्बासी बस्ती, पीडितको आँसुमा मलम लगाउने हाम्रो अभियान। सक्दो सहयोग गरौं कास्की खारापानीका सेती पीडितलाई। तपाई किस्ट बैंकको खाता नम्बर 05033 CA को सेती पीडित राहत कोषमा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ।
बाबा, हाम्रो बन्दै गरेको घरमा कुन सिमेन्ट प्रयोग भएको छ त?
फोर्स PSC cement साधारण सिमेन्टको तुलनामा फोर्स PSC सिमेन्टको पकड शक्ति 2 गुणा हुनुको साथै नचर्किने, खिया प्रतिरोधात्मक, अत्यधिक भार वहन क्षमताको निरन्तर विकासले सिमेन्टको आयु दीर्घकालीन र 2 गुणा सोलिड हुन्छ।
ओहो, हाम्रो फोर्स PSC cement 2 गुणा बढी सलिड।
सलिड र दीर्घकालीन निर्माणको लागि सही निर्णय लिएमा निर्माण अवश्य पनि
दुई गुणा सलिड बन्छ।
फोर्स PSC cement 2 गुणा सोलिड।
सान हौ हामी देशको विकासको अभियान, लम्क लम्क अनि चम्क चम्क धरतीमा अनि आकाशमा। हामी छौँ नेपाली मन मनमा, हामी छौँ नेपाली मन मनमा।
Jagadamba, Nepal's number one steel company. राष्ट्र निर्माणमा समर्पित।
नेपालमा पहिलो पटक एउटा नौलो सुरुवात, एउटा त्यस्तो इन्टरनेट सर्भिस जुन कुनै पनि ठाउँबाट बिना कुनै झन्झट सजिलै प्रयोग गर्न सकिन्छ। ब्रोडलिङ्क वाइफाई, जसको प्रयोग अब तपाईले आफ्नो घर, अफिस, रेस्टुरेन्ट, कलेज अनि हिँड्दा हिँड्दै बाटोमा पनि गर्न सक्नुहुन्छ। सर्वव्यापी अनि सर्वसुलभ। Broadlink, connect your way to freedom.
मखमली चोलो
चाहिँदैन,
रेशमको सारी नाकैमा फुली कानैमा मुन्द्री
चाहिँदैन, चाहिँदैन, मलाई चाहिँदैन।
अनि के चाहिन्छ त?
श्री गणपति ज्वेलर्सको नयाँ नयाँ डिजाइनको गहना चाहिन्छ।
सुनचाँदी हिराको लागि सर्वोत्कृष्ट छनौट, शुद्धताको प्रतीक श्री गणपति ज्वेलर्स, विशाल बजार जनसेवा पुलिससँगै।
गहना किन्न आउनुपर्छ सबै श्री गणपति, अनि खुसी हुन्छन् श्रीमती।
श्री गणपति ज्वेलर्स, शुद्धताको प्रतीक।
अरू साबुन दुईटा, धोनी साबुन एउटा।
हजुर, अरू साबुन दुईवटा बराबर धोनी साबुन एउटा, किनकि साधारण साबुनको तुलनामा धोनी साबुनले धेरै फिज दिने भएकोले छोटो समयमा नै मैलको सफाई गरी धेरै लुगा धुन सकिन्छ। हातलाई कोमल राख्नका साथै पानीमा नगल्ने र साधारण साबुन भन्दा बढी तौल भएको। यो भन्दा बढी अरू के चाहियो? हामी सबैको चोइस।
लुट सिजीको LCD लुट, यो नयाँ वर्ष लुट लुट लुट, सिजीको LCD लुट, 45 दिनको हरेक दिन 32 इन्चको LCD TV 45 दिनलाई, 45 दिन नै जित्ने मौका चाँडै सिजी किन्नेलाई।
सिजीको सामान किन्नुहोस्, वैशाख 15 गतेदेखि LCD लुट्नुहोस्। साथै 32 इन्च वा 42 इन्च LED LCD किन्नेलाई सिजीको मोबाइल वा DVD सित्तैमा। CG inspiring life.
प्राकृतिक विपत्तिले ज्यान गुमाएकाहरूको परिवार, बगरमा परिणत सुकुम्बासी बस्ती, पीडितको आँसुमा मलम लगाउने हाम्रो अभियान। सक्दो सहयोग गरौं कास्की खारापानीका सेती पीडितलाई। तपाई किस्ट बैंकको खाता नम्बर 05033 CA को सेती पीडित राहत कोषमा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, हामी फोकस अफ the डेमा छौँ र फोकस अफ the डेको आजको बसाइमा अघिल्लो खण्डमा हामीले राजनीतिक प्रसङ्गमा कुराकानी गऱ्यौँ भने दोस्रो खण्डमा काठमाडौँ उपत्यका विशेष गरी कुपन्डोल क्षेत्रको बागमती किनारामा बस्ने सुकुम्बासीहरूलाई जसरी हटाइएको छ त्यस सन्दर्भमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्त, विकास आयुक्त केशव स्थापित, जो आफै पूर्व मेयर पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँलाई पुनः स्वागत गर्ने अनुमति चाहन्छु।
नमस्ते।
यो खण्डको सुरुमा मैले ब्रेक लिनुभन्दा अगाडि एउटा प्रश्न गरेको थिएँ। तपाईँले जुन हिसाबले एउटा कल्पनाशील कुराहरू गरिराख्नुहुन्छ, कुनै पनि सुकुम्बासीलाई चोट नपुर्याइकन उनीहरूलाई नगरवासी बनाउन सकिन्थ्यो, सुकुम्बासी होइन, सहज रूपमा उनीहरूलाई सहर निर्माणमा लगाउन सकिन्थ्यो, रोजगारी दिन सकिन्थ्यो, त्यो विकल्प छँदाछँदै एउटा हिसाबले जबरजस्त रूपमा हटाइयो। त्यो तपाईँको तर्क कुनै एउटा विद्रोही नेताले गर्ने अथवा कुनै विद्रोही स्वभावको एउटा व्यक्तिले जसले स्वर्ण सपना देखाउँछ त्यसले गर्ने।
होइन, विद्रोही नेता होइन क्या, त्यो प्रश्न देख्नु पर्यो नि।
तपाईँ त अब आयुक्त
यहाँनिर पुनर्वास गर्ने, अहिले ट्रान्जिट क्याम्प बनाउने, I have the people, मसँग टेक्नोलोजी छ, दिने मान्छे छ, दाता छ, स्लम ड्वेलर्स इन्टरनेसनल, त्यसको प्रमुख जोखिमजी is a good friend of mine. उहाँको अफ्रिका जानुपर्ने रहेछ, त्यसैले पासपोर्ट त्यहाँ दिएको, त्यो पासपोर्ट नआएर आउनु भएको छैन। उसले कन्टिन्जेन्ट लिएर आउँछ क्या, सबै कुरा जडान गर्छ, दिनको चाहिँ 100वटा चाहिँ बनाउँछ, विदिन 10-15 डेज हामी त भयो, उहाँहरू सर्नुहुन्छ, सर्नलाई तयार छ। अनि मैले अर्को जग्गा खोजिसकेँ हिमाल सिमेन्टको पछाडिको 800 रुपियाँ जग्गा, अघि भने जस्तै चाहिँ गर्ने। एउटा मूल प्रश्न के हो भने तपाईँ याद गर्नुहोस्, यो धोबी खोलाको दुईवटा चाहिँ म्याप छ नि, त्यो ठ्याक्क जोड्नु छ, धोबी खोलै छैन भनेको मिचेर खाइसके। त्यहाँ जम्मै चाहिँ पैसा हुनेले चाहिँ अलिक पैसा खुवाएर कहाँ गरेर मालपोतमा गएर चाहिँ जम्मा होइन आफ्नो लाल पूर्जा भएको कारण सुकुम्बासी भएनन्। खोलै मिचेर खाएको चाहिँ कहीँ खोलै छैन, अस्तित्व छैन। हुने खानेले त चाहिँ त्यो चाहिँ अलिकति घुस खुवाएर पनि आफ्नो बनाए। यी बिचराहरू त के त्यति घुस खुवाउनु पनि नभएर न सुकुम्बासी भएको, नभए त त्यही बेला आफ्नो नाममा दर्ता गर्थ्यो नि। त्यसैले मैले एउटा शब्द कोइन गरेको छु शङ्खमूलको चाहिँ साथीहरूलाई, त्यहाँका अरू सुकुम्बासी नभएको बेला चाहिँ अरूले जग्गा खाए, 22 सालको नक्सा हेर्नुहोस् त, सयौँ रोप्ने जग्गा भएको ठाउँमा अहिले सीमित जग्गा बाँकी छ, जम्मै लाल पूर्जा बने, हुने खानेले लाल पूर्जा बनाए कहाँ कहाँबाट। यो बिचराहरू सुकुम्बासी भएर बसेको कारण लाठो लिएर जग्गाको सुरक्षा गर्छ उहाँहरूले त जग्गाको सुरक्षा गरेर कोही हामीले लाठो लिएर चाहिँ लखेटा छ र सुकुम्बासी बस्ती भन्यो, त्यो कारणले त्यो जग्गा बाँकी हो। त्यसैले यो त जग्गा जोगाउने मान्छेहरू भनेर सम्मान गर्नु पर्दैन, अरूले त हुने खानेले त खाइसक्यो हो। अनि खाने मान्छे कारवाही नहुने 22 सालको नक्सा पढ्नु न, 22 सालको नक्सा अनुसार चाहिँ फेरि रेखाङ्कन गर्ने भए हजारौँ रोप्ने जग्गा चाहिँ अरूले खाइसकेको छ, लाल पूर्जा बदर गरौँ न, त्यो चाहिँ नहुने, किनभने उनीहरू हुने खानेमा परे। अनि यही गरिब मान्छे, यही केही नहुने लखेटेका मान्छेमाथि यस्तो उत्पीडन गर्नु मिल्छ?
तपाईँको कुरा भावनात्मक हिसाबले सुन्दा अत्यन्त कर्णप्रिय लागे पनि राज्य विकासका लागि र राज्य पुनर्संरचनाका लागि निर्मम हुनुपर्छ भन्ने कुरा त स्वाभाविक हो नि।
त्यो निर्मम हुनु पर्दैन। हेर्नुहोस्, अहिले तपाईँले भन्नुहोस्, मैले थानकोटको चाहिँ साथीहरूसँग अहिले चाहिँ डायलग सुरु गरेको छु। उहाँहरू चाहिँ अब 25 मिटर 25 मिटर डोजर चलाउने हो, हाम्रो संस्कारै डोजर चलाउने पिर्ने, राज्य पनि आतङ्ककारी जस्तो होइन, राज्यले त फुल जस्तो भएर चाहिँ प्रेम प्रकट गर्ने हो, राज्य त यस्तै प्रश्न मन मनमा जाने हो। अहिले मैले के भने why 25 25 meters, हामी 40-40 मिटर 80 मिटर गरौँ अपाङ्गको लागि, अरूलाई होइन डेडिकेटेड बस चाहिँ होइन लेनहरू छुट्याउँ, यो कहीँ नभएको फुटपाथ राखौँ। साथीहरूले कसरी सम्भव छ भने हाम्रो घरहरू पर्छ, ठिक छ, तपाईँहरूको चाहिँ 100 घर पऱ्यो भने करोडको माने पनि अरब त हो, तर त्यो थानकोट जाने बाटोको दायाँ पनि 1 किलोमिटर बायाँ पनि 1 किलोमिटर चाहिँ ल्यान्ड पुलिङ गर्दा त्यो 200 अरबको काममा 1 अरब भने चाहिँ चुत्थो भयो, 1% पनि भएन। सो फ्रम त्यो नागढुङ्गाबाट चाहिँ अर्को एउटा चाहिँ 6 लेनको अर्को बाटो ल्याएपछि कस्तो एउटा सहर बन्ला हो। पानी कहाँबाट आउने? म सोध्दैछु, म सुत्न पाएको छैन, मेरो आवाज धोत्रो भएको नसुतेर हो। अब त्यो ठाउँमा सुन्दर एउटा बस्ती चाहिँ भनेको छ, मान्छेले एसियाली स्ट्यान्डर्ड, फलानु standard, European, why European standard? अब बनाउने बाटो हामी चाहिँ हिमालयन स्ट्यान्डर्ड भन्छौँ। औ त्यसको लागि चाहिँ एकपल्ट चाहिँ होइन पैसा इन्जेक्ट गर्नुपर्छ। I'm talking with the banks, ब्याङ्कहरूले चाहिँ एउटा कन्सल्टेन्ट बनाइदिउ न, म 5 अरब रुपियाँ इन्जेक्ट गरेको लगत्तै एउटा सर्भिस प्लट नबेच्ने। अहिले मान्छेले ल्यान्ड पुलिङमा किन आएको छैन, कति वर्ष लाग्छ थाहै छैन, होइन कहाँनिर झमेला आउँछ थाहै छैन, सानो सानो गुटहरू छ, अरूलाई चाहिँ डिस्टर्ब गर्छ, ठेकेदारले ढिला गर्छ, अर्कोले चाहिँ घुस खायो भन्छ। तर हामीले 5 अरब रुपियाँ इन्जेक्ट गरेको लगत्तै सबै ठाउँमा वर्ल्ड क्लासको बाटो बनाउनु, वर्ल्ड क्लासको चाहिँ सबभन्दा सेक्सियस चाहिँ देखिने खालको यस्तो बत्तीहरू राख्ने हो। कहीँ नभएको निर्माणको कल्पना भइरहेको बेला यस्तो कुराले अल्झाउनु पाइन्छ?
जस्तो तपाईँले जुन हिसाबले शक्ति प्रयोगको विरुद्धमा जसरी कुरा गरिराख्नु भएको छ, हामीले तपाईँको मेयरको कार्यकाललाई सम्झ्यौँ भने तपाईँले सबैभन्दा बढी शक्ति प्रयोग गर्नुभएको थियो, सहरको केन्द्रमा डोजर चलाइदिनु भएको थियो।
I have tears in my eyes.
त्यस्तो व्यक्तिले आज नरम कुरा गरेर अरूले गरेको कामलाई गल्ती देखाए जस्तो मात्रै ठहरिँदैन।
होइन, त्यो बेला हेर्नुहोस्, तपाईँले एकदम याद गर्नुहोस् है, मैले माइतीघर मण्डलामा बनाउँदाखेरि उहाँहरूले पहिला नै पनि मुआवजा पाएको भन्ने थाहा छ, हामीसँग डकुमेन्ट भएन।
उहाँहरूले डाकेर मैले कन्सल्टेसन गरेँ। उहाँहरूको डिमान्ड 50 लाख रुपियाँ चाहिन्छ भन्यो। 50 लाख चाहिन्छ भन्ने क्या। I said no, I disagree with you. 50 lakh दिनु भने मैले, मसँग पैसा आइसकेको थिएन। मैले यो के भन्छ वाणिज्य बैङ्कबाट यो धर्मपथको घर भएर मोर्गेज गरेर पैसा लिनु लाग्नु, पैसा आयो मैले भने म 50 लाख दिन्न। उहाँ नारा लाग्नु ठान्नुभयो। सिडिओ कार्यालयले 34 लाख रुपियाँ दिन्छु भने हो। I said I give you 64 lakh rupees, 50,000 पुग्छ तपाईँहरूलाई, 64 दिने भने कहाँबाट ल्याइदिन सक्छस् भन्दा अब माथि चेक लिनु जाऊ भने they are happy. त्यहाँको भएको पराजुलीको फ्यामिलीले जो के भन्छ प्रणामी, जो माछा मासु यो प्याज खाँदैनन्, उहाँहरूले मलाई आँगनमा राखेर चाहिँ विस्की खुवाएर मासु खुवाएको छ। They are so happy. मेरो यो ठाउँमा चाहिँ धारो हालिदियो, यहाँ ठाउँ यो गरिदियो, यो ठाउँ चाहिँ पन्ड बनाइदियो, यहाँनिर मण्डला with consultation I did. त्यतिको भत्काएको होइन मैले। मैले चाहिँ टङ्केश्वरको चाहिँ जुन लङ घर थियो उहाँहरूसँग बसेँ, सँगै बसेँ, सँगै ड्रिङ्क्स गरेँ, सँगै स्मोक गरेँ। मैले मेरो काम के हो भनेर मैले होइन ड्राइभ गरेँ। उहाँहरू हट्नुभयो। मैले चाहिँ अहिले समृद्ध आवास भनेर कीर्तिपुरमा राखेको छ, they are very happy. र मैले अस्तिको सोमा एकजना पात्र देखाएको थियो, कस्तो छ भन्दाखेरि पहिला म सुँगुरसँग बस्ने नर्क थियो, यहाँ त स्वर्ग छ भनेको छ। त्यो त्यस्तो काम गर्ने कौशल तपाईँहरूले कहिले मिडियाको मान्छेले टङ्केश्वरको 185 फ्यामिलीलाई हटाइयो भने कहिले चाल पाउनुभयो? चालै नपाइने हुनसक्छ।
तर कलङ्कीमा त थुप्रो फेरि लफडा भयो नि।
भएन भएन। कलङ्कीको दुई घर जम्मा परेको छ। त्यो कलङ्कीमा पान पसल, दुईवटा मासु पसल, अरू केही पनि थिएन। जब यसलाई चाहिँ डोज गरेँ, आज सबै पसल भएको छ र एउटा दोकानदार होइन घरवालाले 30,000 भाडा उठाएर खाएको छ। हिजो सुक्को नउठ्ने ठाउँमा हाम्रो भाषामा स्याबजी गाँ भन्छ क्या, त्यो वाइआर चाहिँ युज होइन, काम नलाग्ने थुप्रेको त्यस्तो ठाउँ भनेको अहिले त्यहाँ घरहरू हेर्नुहोस् त, त्यहाँ एक्सिडेन्ट कहिले भएको छैन। पहिले जहिले पनि एक्सिडेन्ट हुन्थ्यो, त्यहाँ नालीमा मान्छे खस्थ्यो। पहिला मैले लिन्छु भन्दा आनाको 3 लाखले लिए भनेर लाल पूर्जामा ढुङ्गा हालेर हान्ने मान्छे अहिले आनाको 50 लाख भएछ। मैले जहाँ छुन्छु समृद्ध, I'm a golden touch guy, I can change.
अब तपाईँसँग केही समय अगाडि म आफैले पनि फोकस अफ the डेमै कुराकानी गरेको थिएँ, काठमाडौँ सहरको व्यवस्थापन र सुकुम्बासीको व्यवस्थापनमा तपाईँले जे कुरा भन्दै हुनुहुन्थ्यो त्यो कार्यक्रम र अहिले जे कुरा भनिराख्नु भएको छ त्योभन्दा अगाडि नै तपाईँले अख्तियारी लिनुभन्दा अगाडि नै एउटा हिसाबले आक्रमण भइसकेको स्थिति छ र सुकुम्बासी क्षेत्रमा त्यहाँको मनोविज्ञान हेर्ने भने निकै आतङ्क सिर्जना भएको छ। यस्तो स्थितिमा अब तपाईँ सम्हाल्दै हुनुहुन्छ, अख्तियारी लिँदै हुनुहुन्छ, यो अवस्थामा अब आश्वस्त बनाउन के गर्नुहुन्छ?
होइन, सुकुम्बासी साथीहरू मात्र होइन, सहरका गरिबहरू, डेरावालहरू जति पनि छन्, हामी 2-4 मेरो कार्यकालभित्र घरबार पनि कोही पनि हुँदैन। साह्रै कम्फर्टेबल वेल मोबिलाइज ब्याङ्क्स, अरू फाइनेन्स कम्पनीज होइन, अरू यो एनजिओज आइएनजिओज, र यस्तो सुन्दर चाहिँ होइन वर्ल्ड क्लासको घरहरू बनाउने, हेर्दैमा चिटिक्क, भूकम्प हुँदा केही नहुने, कन्सिल भएको होइन, धारा पानी अरू तपाईँ कल्पना गरेको सबै कुरा भएको, तर एकदम कम्फर्टेबल हाउस। यस्तो चाहिँ बगैँचाहरू छन्, ताल छन्, अरू छन्, त्यस्तो सबै कुरा क्रिएट गर्ने हो। र म देखिरहेको छु यो 5 वर्ष म भनिरहेको छु, किनभने होइन नसकिएला भनेर त्यो 5 वर्ष पनि लाग्दैन। त्यो लाखौँ मान्छेको लागि आवासको चाहिँ प्रबन्ध हुन्छ। आफूले भ्याउने, गच्छेले भ्याउने खालको चाहिँ कसैले 1 कोठा होला, 2 कोठा होला, 3 कोठा होला, फ्यामिली चाहिन्छ हुनेछ। र यो युगकै रूपान्तरण हो। मैले त शब्द कोइन गरेको छु, निर्माण पर्व सुरु भयो, अहिले सुरु भयो, यो साल निर्माण पर्व म शब्द कोइन गर्छु। 1 वर्षपछि निर्माण क्रान्ति भन्न थाल्छु म। कहिले नभएको दुनियाँमा नभएको निर्माण यहाँ हुन्छ, कहिले नभएको अनुपम। तर कुनै चाहिँ यहाँको होइन संस्कृति संस्कारलाई बिगारेर होइन, यहाँको चाहिँ सम्पदालाई बिगारेर होइन, होइन त्यो मान्नुहोस् न, झोसेमा अहिले चाहिँ मान्छेहरू तयार भएर जान्छ, दमकल जाँदैन। मैले सबै ठाउँमा दमकल जानुपर्छ, एम्बुलेन्स जानुपर्छ भनेको छु नि। अब दमकल जाने के गर्ने भन्यो, मानवहरू सबै एक ठाउँ मिलेर अहिले भएको स्ट्रक्चर सबै भत्काउने। अहिले नव आदर्श स्कुल जुन छ कुमारी घरको सँगैको भत्काएपछि पछाडिको फसाद कस्तो होला, अग्ली खालको एउटा त्यो स्कुलको नाममा छ जहाँ पढाइ पनि राम्रोसँग हुँदैन। त्यो पछाडिकोलाई चाहिँ एकदम आर्किटेक्टले साउन पुरानो प्राचीन खालको मल्लकालको चाहिँ होइन दाची इँटा प्रयोग गरेर पुरानो झ्याल हालेर एउटा चाहिँ होटेल बन्यो भने कस्तो होला, जहाँ दमकल पुग्छ, जहाँ चाहिँ एम्बुलेन्स पुग्छ होइन, जहाँ टुरिस्टहरू बसेर त्यो दरबारको आनन्द लिने ठाउँ बन्दैन। So every meter I plan for every meter.
अब स्थापितजी, तपाईँ आफैले हिमालय टेलिभिजनमा एउटा कार्यक्रम चलाउनुहुन्छ, यसो गरे कसो होला भन्ने, त्यो कार्यक्रममा तपाईँले सुकुम्बासीको व्यवस्थापनको बारेमा आजै साँझ एउटा कार्यक्रम पनि प्रसारण गर्ने तयारी गर्दै हुनुहुन्थ्यो।
कसो होला त्यही कार्यक्रम हो हजुर।
तपाईँको सोचले व्यावहारिक रूप लिनुभन्दा अगाडि नै यो किसिमको आक्रमण भएको छ अथवा विस्थापित गराइएको छ भनिसकेपछि तपाईँ आयुक्त हुँदैमा, तपाईँ कुर्सीमा बस्दैमा, तपाईँले एउटा अख्तियारी लिँदैमा समग्र संयन्त्रले तपाईँलाई सहयोग गर्छ र तपाईँले भने जस्तो स्वर्गीय काठमाडौँ बन्छ, कसरी कल्पना गर्न सकिन्छ?
होइन आज होइन एकदम यो सन्देह नगरौँ क्या। सन्देहमा हामी धेरै बाँच्यौँ, अँध्यारोमा धेरै बाँच्यौँ क्या। यो अँध्यारोमा बस्न रुचाइसकेपछि त्यो अँध्यारोको कथा हाल्दो रहेछ क्या। यसबाट मुक्त हुनुपर्छ।
मैले के भनेको छु भने पैँयु फुल्ने, पैँयु फुल्छ नि, एकवटा पात फुल्छ अर्को पात फुल्ने हो र पैँयु फुलेपछि त सिँगै पैँयु फुल्छ। मुलुकमा पनि निर्माण भनेको आएपछि एकै बाजी हुन्छ। तपाईँ चाइनामा जानुहोस् त, यस्तो धुमधाम निर्माण भइरहेछ कि खण्ड खण्डमा निर्माण हुन्छ र तपाईँ जन्मिँदाखेरि म एक बाजी नाक जन्मेर आँखा जन्मेर जोडदार गरेको र सिँगै जन्मिन्छ क्या। त्यसैले निर्माणको चाहिँ अभियान भनेको जन्मिँदाखेरि सबै मान्छेले पार्टिसिपेट गर्छ होइन। यहाँको ब्याङ्कर्स हो कि प्राइभेट सेक्टर हो कि अरू हो कि। यहाँ हिजो एकजना महिला आउनुभयो, अस्ति एकजना महिला आउनुभयो, उहाँले आँसु झारेर खुट्टोको बिरामी भयो भने आएँ बाबु, मेरो बहिनीको साथीको चाहिँ उहाँ के भन्छ सासू रहेछ, उहाँ आएर बाबु मलाई चिन्दो रहेछ, मैले चिनिनँ उहाँलाई। मेरो घर भएको सनराइज ब्याङ्कको ठ्याक्क अगाडिको मेरो घर यहाँ भएको कारणले गर्दा बाटो चढाएर हेर्नु बाबु, यो भत्काउ होइन, नभए म भत्काउँछु, तर म बस्ने ठाउँै भएन, मेरो पुरानो चाहिँ सयौँ 150 वर्ष पुरानो घर त्यही हो। त्यसैले अलिकति क्षतिपूर्ति मुआवजा दियो, आँसु चुहाएर भन्यो क्या, केही हुन लागेपछि मान्छेले आफ्नो घर भत्काउ भनेर चाहिँ समर्पण गर्छ, त्यो पनि बुढी महिला बस्ने ठाउँ छैन उहाँको। I said त्यहाँनिर अलिकति जग्गा छ, त्यहाँ घर बनाउनुहोस्, म प्रोटेक्सन दिन्छु। अब उहाँको 100 वर्ष पुरानो चाहिँ डिप्रेसन गराउनु जेरो भ्यालु भयो, कि एक रुपियाँ पनि नपाउने रहेछ। मैले त्यहाँ अरूलाई आह्वान गरेको, सनराइज ब्याङ्कले 1 लाख रुपियाँ हाल्ने के बिग्रेर। त्यहाँको चाहिँ बतास समथिङ समथिङ भन्ने बिजनेस ग्रुप छ, मेरो आनन्द बतासी छ, उहाँहरूले अलिकति पैसा हालिदिए के होला
हस्, हामी कुराकानीलाई जारी राख्नेछौँ। एउटा सूचना दर्शकवृन्दहरूलाई दिउँ। आदरणीय दर्शकवृन्द, हामी फोकस अफ the डेमा छौँ र फोकस अफ the डेको आजको बसाइमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त एवं काठमाडौँका पूर्व मेयर केशव स्थापितसँग सुकुम्बासीको व्यवस्थापनका बारेमा कुराकानी गरिरहेका छौँ। काठमाडौँको सहरी व्यवस्थापनका बारेमा कुराकानी गरिरहेका छौँ। यहाँको मनमा लागेका कुनै प्रश्न, जिज्ञासा वा जानकारी छन् भने स्थापितजीसँग प्रत्यक्ष बाँड्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ र आफ्नो सवालको जवाफ पाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो नम्बर छ 014485105। त्यसै गरी अर्को नम्बर 014485106। फेरि म एकचोटि नम्बर दोहोऱ्याउन चाहेँ, 014485105। त्यसै गरी अर्को नम्बर रहेको छ 014485106। यो नम्बरमा सम्पर्क गरी तपाईँ प्रत्यक्ष रूपमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त केशव स्थापितसँग प्रश्न सोध्न सक्नुहुन्छ। यो जानकारीसँगै म पुनः स्थापितसँग कुरा गर्न चाहेँ। टेलिफोनमा नम्बर दिन नपाउँदै कोही आइसक्नु भएको छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
हजुर नमस्कार। नमस्कार,
म हेटौँडाबाट दामोदर अधिकारी बोलेको।
हेटौँडाबाट दामोदर अधिकारी। हजुर, तपाईँको प्रश्न के छ?
हजुर, हाम्रो चाहिँ अब अहिले नयाँ आयोग बनाइएको प्राधिकरणको अध्यक्षज्यू हुनुहुन्छ स्थापितज्यू होइन, उहाँ चाहिँ अब एकदम योग्य व्यक्ति हुनुहुन्छ, एक्सपिरियन्स उहाँलाई अब पहिलादेखि नै छ।
हजुर।
तर अहिले जुन तरिकाले उहाँहरूले हेर्नुहोस् न, अब कस्तो बिचल्ली हामीले अब तपाईँहरूकै टेलिभिजनबाट देखिराखेका छौँ, यस्तो बिचल्ली अब एउटा बालक कपी टिपिराखेको छ, उहाँ सर्टिफिकेट आफ्नो कागजपत्रहरू टिपिराखेका छन्। अब उनीहरूलाई एउटा अब भरे बेलुका राति गएर कहाँ बस्छन् उनी? बिहान एक गाँस टिप्दा टिप्दै उहाँहरूलाई डोजर आएर बिहान खाना खान पनि नपाउँदै कोही ओछ्यानमा सुत्दा सुत्दै त्यस्तो अवस्थाले उहाँहरूले अलिकति अराजकता चाहिँ देखाउनु भएकै हो। एउटा मानवता हुन्छ नि, हो डिजाइन छ उहाँहरूको, योजना छ, लागू गर्नु होला होइन, नराम्रो त छैन होला। तर तपाईँहरूले यत्रो योजना बनाउन जान्ने मान्छेले एउटा कपीमा योजना बनाएर भएन कि इम्प्लिमेन्टेसन त्यहाँ देखाइदिनु भएको हुन्थ्यो कि उहाँहरूलाई एउटा बस्ने स्थानको मा राखेर गरिदिनु भएको थियो भए हुन्थ्यो। उहाँ त आखिरमा नेपाली नागरिकै नै हुन् होइन, अरू कोही आएर विदेशी।
हस् हस् दामोदरजी, तपाईँको प्रश्नको आशय हामीले बुझ्यौँ, तपाईँको प्रश्नको उत्तर हामी खोज्ने प्रयास गर्नेछौँ। स्थापितजी, तपाईँलाई दामोदर अधिकारी हेटौँडाबाट प्रश्न गर्दै हुनुहुन्थ्यो कि तपाईँले जुन हिसाबले कुरा गर्नुभयो त्यो योजना कागजमा मात्रै सीमित रहेको अवस्था छ र सुकुम्बासीहरूलाई विस्थापित बनाइएको छ, जसलाई राज्यले अपमान गरेको छ, अनागरिकको हिसाबले उनीहरूलाई सडकमा ल्याइदिएको छ। अब तत्काल उनीहरूको व्यवस्थापनका लागि तपाईँले के गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
होइन। म अहिले चाहिँ होइन यहाँ इन्टरभ्यू दिन आइरहेको छु होइन, त म हुनुपर्ने फिल्डमा हो। अहिले त मैले उहाँहरूलाई चाहिँ ठाउँ खोज्नु छ, ठाउँ खोज्नु पऱ्यो नि। त्यो ठाउँ खोजेपछि अब चाहिँ विभिन्न एजेन्सीसँग चाहिँ मैले मिटिङ गर्नु पऱ्यो, डिफ्रेन्ट एजेन्सिजहरूलाई एक ठाउँमा राखेर होइन। अब यसमा चाहिँ केही सक्रिय एनजिओजहरू अरूहरू चाहिँ यहाँ लागेको मैले खबर पाएँ होइन। रेड क्रससँग डायलग भएको पनि अघि भर्खरै पनि मैले सूचना पाइरहेको छु। तत्कालमा उहाँहरूलाई चाहिँ होइन पानी पर्न सक्छ, अरू हुनसक्छ, यस्तो हिट छ, बच्चाबुच्ची छन्, सुत्केरी छन्, अरू छन्, अपाङ्ग छन्, त्यो सबभन्दा कम्फर्टेबल ठाउँ। कोही एउटा हाउसिङ बिल्डर छ भने मेरो रिक्वेस्ट, मेरो विनम्र अनुरोध, अहिले चाहिँ ठरिएको एउटा घर छ भने नि उहाँहरूलाई अहिले त्यहाँ राख्यो भने चाहिँ जे हुन्छ हेर्नुहोस् उहाँको कल्याण हुन्छ। यस्तो मानवीय मान्छे हाउसिङ कम्पनी पनि छ, जसले चाहिँ उहाँले उठाउने जिम्मा मेरो, म उठाउँछु, म कठोर मान्छे हुँ, उहाँहरूले चाहिँ अर्को व्यवस्था नभएसम्म। यो थुप्रै हाउसिङ कम्पनी छ, अनफिनिस घर छ नि, ठुल्ठुलो घर, त्यो घरमा चाहिँ रुम बनाएर दिन सकिँदैन।
अब स्थापितजी, तपाईँलाई प्रश्न गर्ने थुप्रै दर्शकहरूको चाहना रहेको छ। म अर्को एउटा फोन लिएँ। कहाँबाट को बोल्नु होला?
हजुर
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्कार। हजुर, कपिलवस्तुदेखि म थम्मन बस्नेत।
कपिल वस्तुबाट
हजुर,
को बोल्नुभयो?
कपिलवस्तुदेखि म थम्मन बस्नेत।
बस्नेतजी, तपाईँको प्रश्न के छ?
हजुर, यो अहिले यसरी अतिक्रमण गरेर बसेका सबै नागरिकहरूलाई हटाइरहनु भएको छ।
हजुर।
हिजो बिहान त्यत्रो भवनहरू बन्दा हजुरहरूले के गर्नुभएको थियो? र अहिले तपाईँ पनि नेपाली हो र मानव हो, मानव भएर एउटा मानवमाथि दुर्व्यवहार भइरहेको छ। हिजो बिहान गाउँ गाउँमा ठाउँ ठाउँमा हिँड्दाखेरि सबै जनताहरूलाई भन्ने कि हामी सुकुम्बासी बसाल्छौँ, तपाईँहरूको गाँस बास र कपासको व्यवस्था गर्छौँ भन्ने। अहिले त्यहाँ देख्नुभएकै छ, अनि साना साना बच्चाहरू, आइमाईहरू र अन्यको रोजगार खोसिएको छ। त्यसको बारेमा हजुरले के सोच्नु भएको छ?
हस् हस् बस्नेतजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को फोन पनि रहेको छ। कहाँबाट को बोल्नुभयो? नमस्ते। हेलो, कहाँबाट को बोल्नुभयो?
हजुर हजुर,
तपाईँको परिचय पाउँ।
म काठमाडौँबाट योगेश्वर अमात्य बोलेको।
हजुर, काठमाडौँबाट योगेश्वर अमात्यजी भन्नुहोस्।
हजुर हजुर,
हजुर अमात्यजी, तपाईँको प्रश्न भन्नुहोस्।
मेरो केशव दाइले त्यो अपार्टमेन्ट बिल्डिङहरू बारे र यो दाची अप्पा जुन मल्लकालीनको दाची अप्पा भन्ने भन्नुभएको छ, त्यो कुन आधारमा भन्नुभयो भनेर, किन मल्लकालमा मेरो प्रश्न चाहिँ नि यो उहाँकै टाइममा यो अपार्टमेन्ट बिल्डिङलाई उहाँले पर्मिसन दिनुभएको हो, जथाभावी भइरहेछ होइन होइन, धेरै जसोले पासै नगरिकन बनाइरहेछ, त्यसको उहाँले के गर्ने विचार छ?
तपाईँको प्रश्न एकचोटि फेरि भनिदिनुहोस् न है।
र त्यो अपार्टमेन्ट त अब यो हाम्रो रिङ रोड बाहिरै हुनुपर्ने, रिङ रोडभित्र पनि एकदम बन्द, त्यो थाम्न सक्छ कि सक्दैन जमिनले, होइन?
हस् हस् अमात्यजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद।
भैँचालो आयो भने झन् गाह्रो हुन्छ।
स्थापितजी, तपाईँलाई दुईजना दर्शकले प्रश्न गर्नुभएको छ। एकजना कपिल वस्तुबाट बस्नेतजीले गर्नुभएको छ कि उहाँले भन्नुभएको छ जुन हिसाबले व्यवस्थापन गर्न सकिएन सुकुम्बासीको, तपाईँकै कार्यकालमा पनि थुप्रै आश्वासन दिइयो, त्यहाँ बस्ती बस्दै गर्दाखेरि तपाईँले केही हेर्नु भएन र अहिले तपाईँ आयुक्त हुँदै गर्दा धपाइएको छ, यसको सामञ्जस्यतालाई कसरी अब एउटा हिसाबले व्यवस्थापन गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
यस्तो हुँदो रहेछ क्या, हिजो यो काठमाडौँ महानगरपालिका होइन भन्छ नि, मेट्रोपोलिस, तपाईँले त्यसको स्थानीय स्वशासन ऐन चाहिँ हेर्नुभयो भने मेरो जुरिडिक्सन केही पनि थिएन क्या। त्यो त मैले अलिअलि चाहिँ ज्याद्रो भएर अलिक कराटे सराटे खेलेको होइन, म कोहीसँग नभेट्ने, मृत्यु भए नभएको कारणले यो ठोकिदिउँ भनेर ठोक्या हो। त्यो सिस्टमभन्दा बाहिर गएर पनि केही काम भयो होला होइन त्यो बेला। त मेरो जुरिडिक्सनभित्रै थिएन, यसको कार्यक्षेत्र यदि न्यून थियो होइन। अब स्थानीय विकास मन्त्रालयको स्थानीय निकाय नै हो, कहाँ यस्तो चाहिँ अटोनोमस चाहिँ एकदम पावरफुल बढी भएर। अब आरएनएसीको अगाडि एउटा रुख भड्काउनु पऱ्यो, गिङ्को बाइलोबा, अब त्यो डाइनोसरस भएको बेला पनि त्यो रुख रहेछ क्या। अब त्यो त सबै मार्केटमा छ। अब त्यो बुढो एउटा रुख हो, राणाजीको पालामा रोप्या हो, त्यो गिङ्को बाइलोबा
भन्न खोजेको त्यति बेला तपाईँको कार्यकालमा सुकुम्बासी बस्दै गर्दा तपाईँलाई हटाउने अधिकार थिएन।
थियो। मैले चाहिँ यो बागमती जुन अहिले हटाएँ नि, त्यो बेला मैले 4-5 पटक चाहिँ हटाएको, 4-5 पटक आफै पनि लाएर हटाएको। अब फेरि आएँ म नभएपछि चाहिँ अनि फेरि चाहिँ त्यहाँ कब्जा भयो होइन। मेरो पालोमा चाहिँ पुरानो बस्तीको बारे के गर्ने बारे हामी छलफल गरौँ। जस्तो अहिले मैले तपाईँलाई विकल्प दिइरहेको छु चाहिँ किर्तिपुरको चाहिँ फलान ठाउँमा सल्लाहकारीमा भन्ने ताकत त मेरो थिएन नि। अहिले त चाहिँ यस्तो प्राधिकरण जन्मिएपछि हुँदो रहेछ,
अहिले तपाईँले तीनवटै जिल्ला उपत्यका नै हेर्ने भएको हुनाले तपाईँसँग अधिकार छ।
अधिकार छ होइन। यो क्षेत्र पनि मेरै भित्र पऱ्यो क्या।
अब तपाईँलाई म अर्को प्रश्नतर्फ लगेँ। काठमाडौँको योगेश्वर अमात्यले तपाईँलाई दाई भन्दै सम्बोधन गर्नुभएको थियो। उहाँले भन्नुभयो तपाईँकै कार्यकालमा हाउसिङ कम्प्लेक्सहरू, ठुल्ठुला हाउसिङ कम्पनी खोल्ने अधिकार दिइयो, ठुल्ठुला बिल्डिङहरू बनाउने अधिकार दिइयो, रिङ रोडभन्दा बाहिर बनाउने भनिएको थियो, भित्रै बनाइयो। यो हिसाबले काठमाडौँ सहरलाई जुन हिसाबले सङ्कीर्ण बनाउने काम भएको छ भौतिक रूपमा, त्यसको एउटा जिम्मेवारी तपाईँमा पनि छ भन्ने प्रश्न गर्नुभएको थियो।
आंशिक रूपमा म जिम्मेवार हुँला होइन। मैले चाहिँ यो ठुलो स्ट्रक्चरहरूलाई चाहिँ इन्ट्रोड्युस गर्ने होइन। हामी जाने चाहिँ फेरि हराइजेन्टली होइन भर्टिकली जानुपर्छ होइन। हाम्रो सानो सहरमा ल्यान्ड युज यही ढाँचामा हामी प्रयोग गर्नुपर्छ, यसमा पनि सन्देह भएन। त फ्लोर एरिया रेसियो भन्छ क्या, त्यो अनुसार यति धेरै चाहिँ बढाउनु पायो कि सानो ठाउँमा धेरै बढायो। अहिले समस्या के आयो भने 12-15 तला घर बनायो। अब फायर फाइटिङ एजेन्सिज के छ हामीसँग, इक्विपमेन्ट के पनि छैन होइन। त्यसैले अहिले चाहिँ हामीले यो ल्यान्ड युज प्लान के गर्ने भनेर रिभिजन हुन्छ। अब होइन, 5-7 दिन पुरै लाएर ल्यान्ड युज प्लानमा विज्ञहरूसँग बसेर टोटल यो भूउपयोग नीति चाहिँ हामी ल्याउँछौँ, डिक्लेयर गर्छौँ उपत्यकाको। यस्तो भएन, यसको खोला आउला, अर्को आउला, अर्को आउला, कसको के कुन ठाउँको के उपयोग भन्ने कुरा आउँछ। अर्को बिल्डिङ कोडलाई रिभाइज गरिन्छ र रिभाइज मात्र होइन, बिचमा बिल्डिङ कोड नआएर होइन त्यो भएको बिल्डिङ कोडभन्दा फरक गरेर घर बनाइएछ भने कारवाही हुन्छ। त्यो कारवाही गर्ने अनुगमनको चाहिँ होइन अधिकार मलाई छ। अर्को कुनै मान्छेले, कुनै एजेन्सीले नक्सा, एउटा अस्ति पनि मैले यो रेडियो कार्यक्रममा एकजना रोएर भन्यो
स्थापित, तपाईँले कुराकानी गर्दा गर्दै कोही कलर आइसक्नु भएको छ र थुप्रै चाप हामी माथि आइलागेको छ दर्शकहरूको, म उहाँहरूलाई सम्मान गर्ने अनुमति चाहन्छु। हेलो, नमस्ते,
हेलो नमस्कार,
कहाँबाट को बोल्नुभयो होला?
म कोटेश्वरबाट प्रमेश सिलवाल।
प्रवीण सिलवाल कोटेश्वरबाट। तपाईँको प्रश्न के छ होला?
कोटेश्वरबाट।
हजुर, तपाईँको प्रश्न के छ होला?
हजुर, यो केशव दाईलाई बधाई पहिला, अनिखेर उहाँको कार्यक्रमको सफलताको कामना गर्छु।
हजुर हजुर
मेरो प्रश्न के छ भने यो त सुकुम्बासी अतिक्रमण गरेर बस्ने त आफ्नो ठाउँमा छँदैछ।
हजुर
हामी 35 वडामा बसेको एयरपोर्ट पूर्व मार्गमा अहिलेको मनोरा बस्ती जुन चाहिँ सुकुम्बासी, त्योभन्दा वारी हामी पुरानो सुकुम्बासी जसरी बसेका छौँ।
हजुर हजुर,
अनि के छ भने सबै हाम्रो जग्गाहरू पहिला एयरपोर्टले अधिकरण गर्दा खासै उचित मुआब्जा पाइएन, अहिले पनि चरणबद्ध रूपमा मुआब्जा दिएको छ।
तपाईँको प्रश्न एकचोटि बिस्तारै भनिदिनुहोस् न है। प्रवीणजी, मैले तपाईँको प्रश्न राम्रोसँग सुन्न सकिनँ, एकचोटि पुनः भनिदिनुहोस् त। प्रवीणजी, उहाँसँग प्रश्न सोध्ने क्रममै सम्पर्क विच्छेद भएको छ। म उहाँको प्रश्नको आशय एकचोटि स्थापितजीलाई सोध्न चाहन्छु। उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँहरूले मुआब्जा दिने भनेर बाचा गर्नुभयो, त्यो किसिमको सहमति पनि गर्नुभयो, तर कोटेश्वर क्षेत्रका कतिपय बासिन्दाले तपाईँहरूको बाचा विपरीत मुआब्जा पाउनु भएन, विस्थापित गरियो तर मुआब्जा दिइएन भनेपछि तपाईँहरूलाई अहिलेको बोलीको आधारमा कसरी विश्वास गर्ने? प्रवीणजी कोटेश्वरबाट सोध्दै हुनुहुन्थ्यो।
होइन, फेरि सन्देह नगरौँ भनेका। यो सन्देहको दुनियाँमा त हामी यति रुमल्यौँ, अविश्वास गऱ्यौँ, शङ्का गऱ्यौँ। म बोल्दैछु चित्र जस्तो चित्रमय भाषामा बोल्दैछु। एउटा सिकर्मीको छोरो जसले चाहिँ मुढो देख्छ र यो भित्र चाहिँ मन्दिर होइन मूर्ति बन्छ भन्छ, फर्निचर देख्छ, त्यो देख्ने मान्छे हुँ म। मैले स्थापित भनेको यो चाहिँ कुनै जात होइन, यो पदवी हो, मेरो पुर्खाले पाएको पदवी हो। भारतवर्षमा कहीँ नभएको स्थापत्य कलाको चाहिँ होइन सृष्टि गरेको कारणले हामीले पाएको पदवी हो। त्यो मान्छे, यो मान्छेमाथि किन सन्देह गर्ने
अब ल ठिक छ, दर्शकले तपाईँलाई विश्वास गर्ने, तपाईँको अनुरोधलाई मानेर गर्ने एउटा ठाउँमा रह्यो। अब तपाईँले एक मिनटभित्र एकदम संक्षिप्तमा हामीलाई प्रष्टसँग भनिदिनुहोस्, तपाईँ भोलि सम्भवतः आयुक्त लिनुहुनेछ, अख्तियारी लिनुहुनेछ, त्यसपछि बागमती किनारामा बसेका सुकुम्बासीका लागि के गर्नुहुनेछ?
होइन? अख्तियारी त प्राप्त भयो, अख्तियारी होइन कि मेरो कार्ययोजना सबै भौतिक विकास समितिबाट चाहिँ अनुमोदन हुनुपर्छ क्या। त्यो भौतिक विकास समितिको मन्त्री साह्रै उत्साहित हुनुहुन्छ, ड्राइभ आजै गर भोलि गर। अनि चाहिँ भोलि हामी 3 बजे बैठक बस्दैछौँ। मैले प्रधानमन्त्रीलाई आग्रह गरेको छु, यो प्रथम बैठकमा उहाँको सामान्य उपस्थितिको लागि होइन मैले आग्रह गर्नु पनि गइरहेको छु। त्यो ठाउँबाट चाहिँ हामीले चाहिँ कुन कुन काम गर्ने मेगा स्केलको त्यो सबै अनुमोदन हुन्छ। अनि चाहिँ यो सञ्चालक समितिमा आउँछ, यो प्राधिकरणको सञ्चालक समिति हुन्छ, त्यसको अध्यक्ष म हुन्छु। र त्यसको त्यो प्राप्तिको लगत्तै चमत्कारी केही कामहरू हुन्छ, कहिले अनुभव न कसैले अनुभव न यस्तो पनि हुनसक्छ र यसो गरे कसो होला भन्ने चाहिँ प्रोग्राम आउँछ, भोलिपल्ट यसो भइसक्यो हुन्छ क्या। क्विक रेस्पोन्स, क्विक रेस्पोन्स, मोबाइलमा कुरा गरे जस्तो चेन्ज।
हस् हस्, तपाईँको चमत्कारिक जुन योजना प्रस्तुत गर्नुभएको छ त्यसले साँच्चै नै चमत्कार गरोस्, काठमाडौँको जुन छवि छ त्यसलाई नयाँ उचाइ दियोस्। तपाईँलाई हाम्रो तर्फबाट पुनः बधाई र शुभकामना।
सबैको साथ सहयोग पाउँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्त केशव स्थापितसँग काठमाडौँको व्यवस्थापन र सुकुम्बासीहरूलाई जुन स्थापितले विस्थापित गरिएको छ त्यसको व्यवस्थापनका बारेमा कुराकानी गऱ्यौँ। फोन गरिदिनु भयो, कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। पुनः भेटौँला, नमस्ते।
Brought to you by.
Jagadamba, Nepal's number one steel company. राष्ट्र निर्माणमा।